आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु कि हाम्रो यति सानो घारमा पनि मह काट्न सकिन्छ त मौरी पाल्नलाई हामीले ठुलो ठुलो घारै बनाउनु पर्छ या सानोमा नि सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। र यो ठेकीको साइजको कुरा गर्ने हो भने चाहिँ यो 4 लिटर ठेकी हो। अरूहरूले चाहिँ दही मही दुध इत्यादि कुराहरू निकाल्छन्, तर म चाहिँ आज मह निकाल्दैछु। र खोलेर हेर्दा आहा कति राम्रो मह पनि लागेको रहेछ। तपाईँहरू अब पुरानो मेरो भिडियो हेर्दै आइराख्नु भएको हो भने त तपाईँलाई थाहा छ होला, मैले यो ठेकी ट्र्याप गर्न राखेको बेला चाहिँ एकदमै धेरै तोरीहरू फुलेको थियो र तोरी फुलेको समयमा नै मौरीहरू चाहिँ आएका थिए। र तपाईँहरू पनि म जस्तै यसरी छिटोभन्दा छिटो मौरी ट्र्याप गर्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आएको बेल आइकनलाई क्लिक गरेर चाहिँ यो भिडियो हेर्नुहोला है त। यदि तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ यसमा मैले सिकाएको छु कि हामीले मौरीलाई कसरी ट्र्याप गर्न सकिन्छ, मौरीलाई कसरी चाहिँ पासो थापेर पार्न सकिन्छ र मौरी आएपछि चाहिँ यति राम्रा महहरू हाल्छन् भनेर चाहिँ मैले सिकाएको छु, गएर हेर्नुहोला है त। र अब चाहिँ हामी मह काट्नतर्फ लागौँ र मह काट्नको लागि चाहिँ मैले यो चक्कु मात्रै लिएर आएको छु। र यो यसरी चाहिँ सानो घारमा चाहिँ मह काट्नु एकदमै गाह्रो हुँदो रहेछ, त्यसैले चाहिँ ठुलो घार बेस्ट हो होइन। तर यदि तपाईँसँग ठुलो घार छैन भने त अब तपाईँले यसरी सानो घारमा पनि बनाउनु पर्ने हुन्छ र बनाएर राख्नुहोस्। मेरो उद्देश्य भनेको चाहिँ हाम्रो जति पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो कोही हुनुहुन्छ, मौरी पाल्नलाई छोरा मान्छे छोरी मान्छे हुँदैन, जसले पनि बनाउन सक्नुहुन्छ। र जो कोही हो अब जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो चाहिँ एउटा उद्देश्य भनेको हाम्रो नेपालीले चाहिँ प्योर मह खानु पाउनु हो, खानु पाउन् भन्ने एउटा उद्देश्य हो। अब हाम्रो देशमा पनि बाहिरबाट मह आइरहेको हुन्छ, चिनी घोलेर बनाएको हुन्छ कि के गरेर बनाएको हुन्छ थाहा हुँदैन, त्यसलाई नै हामी पैसा टन्न तिरेर चाहिँ किनेर लिएर खाने गरेका छौँ। त्योभन्दा यसरी चाहिँ आफूसँग भएको घरमा भएको पुरानो पुरानो सामानहरूलाई यसरी चाहिँ बनाउन सक्नुहुनेछ। मैले तपाईँहरूलाई सिकाइसकेको छु कि हामीले यदि फुटेको बाल्टीबाट पनि बनाउन सक्छौँ, बाल्टी छैन भने यस्तो ठेकीहरू र अरू पनि भिडियोहरू आउँदैछ है। त्यसैले चाहिँ अरू भिडियोहरू पनि आएको भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ मेरो अरू नै भिडियोहरू चाहिँ आउने बित्तिकै तपाईँहरूले फर्स्टमा हेर्नु पाउनुहुनेछ है। र अब चाहिँ मैले एउटा चाका चाहिँ काटिसकेको छु र हाम्रो अब अर्को चाका काट्नको लागि पनि सुरसार गर्दैछौँ। यदि यो सिजनमा जति बेला चाहिँ हाम्रो तोरी फुलेर तोरी सिद्धिने सिद्धिने बेला हुन्थ्यो, त्यो बेलामा चाहिँ हामीले काटेको भने चाहिँ एकदम धेरै मह आउँथ्यो होला। तर अब अहिले चाहिँ सिजन सिद्धिसक्यो र पनि मह चाहिँ छ र मह नभएको भए पनि एउटा दुइटा चाका चाहिँ हामीले काटिदिनु पर्ने हुन्थ्यो। किनभने चाहिँ मौरीले काम गर्ने ठाउँ पाएन भने पनि गृहत्याग गरेर जाने, हुल छुटेर जाने यो समस्या चाहिँ हुन्छ। त्यसैले चाहिँ हामीले मौरी गोर्नी भन्ने त तपाईँहरूले कता कता सुन्नुभयो होला नि, त्यसरी नै हामीले चाहिँ मौरी गोरिदिनु पर्ने हुन्छ। मौरी गोर्न चाहिँ यसरी नै हो। र यदि तपाईँहरूसँग यस्तो सानो घार छ र यस्तो सानो घारमा मौरी काट्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा बाँसको चाहिँ च्याप्टो भाटा बनाएर लिएर आउनु पर्ने रहेछ। मैले चाहिँ चक्कु मात्रै लिएर आएँ, त्यसैले चाहिँ मलाई एकदम काट्नु गाह्रो भइरहेको छ। यदि च्याप्टो भाटा लिएर आउनुभयो भने चाहिँ त्यसले घोचेर चाहिँ मह काट्नु एकदम सजिलो हुँदो रहेछ है। र फाइनली चाहिँ मैले अब दुईवटा चाका चाहिँ काटिसकेँ। अब यहाँनिर बाँकी रह्यो तिनवटा चाका, टोटल चाहिँ हामीसँग पाँचवटा चाका थियो रहेछ। र पाँचवटा चाकामा चाहिँ मैले चारवटा चाका निकालेर चाहिँ एउटा चाका राखिदिने विचार गरेको छु। यदि तपाईँहरूसँग ठुलो घार छ भने चाहिँ तपाईँले तिनवटासम्म पनि चाका राखिदिन सक्नुहुनेछ, चारवटासम्म पनि चाका राखिदिन सक्नुहुनेछ। मौरी अनि तपाईँको घारको अवस्था हेरेर चाहिँ तपाईँले कतिवटा चाका राख्ने भन्ने कुरा चाहिँ तपाईँले आफैले सोच्नुपर्ने हुन्छ, तपाईँले आफैले विचार गर्नुपर्ने हुन्छ। मेरो त घार सानो छ र मौरीहरू पनि त्यति धेरै छैन। अब यति हामीले एउटा मात्रै चाका राखिदियो भने चाहिँ मौरीहरूले फेरि चाँडोभन्दा चाँडो काम गरेर चाहिँ अरू चाकाहरू पनि उठाइहाल्छ र अरू चाकाहरूमा बच्चा मह जे जे भन्नुपर्ने भरिहाल्छ। त्यसैले चाहिँ मैले एउटा चाका चाहिँ राखिदिएँ। र तपाईँले यो मह काट्दा ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा के हुन्छ भने जति बेला हामीले चाका काटिन्छ त्यति बेला चाहिँ सबै चाका चाहिँ काटिदिनु हुँदैन। यदि हामीले त्यस्तो गरियो भने चाहिँ मौरीले गृह त्याग गरेर चाहिँ तुरुन्तै गइहाल्छ। त्यो भयो भने चाहिँ तपाईँलाई एकदम नमिठो लाग्न सक्छ। र यो सानो सानो गल्तीले नै हाम्रो ठुलो ठुलो क्षति हुने हो। त्यसैले चाहिँ मैले तपाईँहरूलाई एउटा दुईवटा चाका चाहिँ राखिदिनु आफ्नो अवस्था हेरेर। र मेरो अहिलेको अवस्थामा चाहिँ एउटा चाका राखिदिनु पर्ने थियो, त्यसैले चाहिँ मैले एउटा चाका राखिदिएर अन्य चाकाहरू चाहिँ काटिदिइसकेको छु है। अब यहाँनिर चाहिँ अलिकति सानो मह रहेको रहेछ, त्यसलाई पनि म तान्दैछु। र हाम्रो चाहिँ अब फाइनली मह काटाइसकियो। आज मौरीले पनि एकदमै धेरै टोकेको अवस्था छ अहिले। यो अलिकति घार पनि सानो भयो र अलिक काट्न पनि अलिक अप्ठ्यारो भएको कारणले चाहिँ अब कतिले टोको टोको टोकेको त कुरै छोडिदिउँ। अब एउटा मौरी पालिसकेपछि टोकाइ त कति हो कति होइन, मभन्दा पनि धेरै टोकाइ खानुपर्ने क्या है।
बस इतना ही है क्या?
अब ठिकै छ, अब यो सबै मौरीहरू बिच्किरहेको अवस्था छ र फटाक से हामीले चाहिँ यसलाई ढकनी लगाइदिएर चाहिँ ढकनी प्याक गरिदिनु पर्ने हुन्छ। र ढकनी प्याक गरिदिएपछि चाहिँ मौरीहरू एकछिनमै शान्त भइहाल्छन् र फेरि अब एकछिनदेखि त काम पनि गर्न थालिहाल्छ है यिनीहरूले। र अब यसरी नै हो, अब बर्खाको टाइम सुरु भइसक्यो होइन, अब बर्खा लाग्दैछ। अब बर्खामा अब यसमा कमिलाहरूबाट जोगाउनु पर्ने हुन्छ। र अब फेरि असोजमा एकचोटि, असोज कार्तिकतिर होला सायद मह निकाल्ने टाइम, अब त्यो टाइममा एकचोटि हेर्नुपर्छ मह हुन्छ हुँदैन। र अब अहिले हामीले मौरी गोडिदिएको छौँ। अब यसमा चाहिँ मजाले नयाँ चाकाहरू बनाएर चाहिँ राम्रोसँगले यिनीहरूले त्यहाँनिर बच्चाहरू हुर्काउँछन् र असोज कार्तिकमा चाहिँ हामीले फेरि एकचोटि मह हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँनिर प्योर मह निकाल्नतर्फ लागिरहेछौँ र प्योर मह चाहिँ म यसरी छान्दैछु। अब यहाँ पनि हामीले प्योर मह निकाल्नुपर्ने हुन्छ। जुन घरमा राखेको त्यो घरमा पनि अब भगवान्लाई चढाउनुको लागि राख्नुहुन्छ मह, र उहाँको भगवान्लाई चढाउने मह चाहिँ अलिकति कुटसुट मिक्स भएको यता त्यता भएको मह चाहिँ राख्नु हुँदैन। त्यसैले चाहिँ यसरी प्योर मह मात्रै निचरिँदैछ। अब बाहिरबाट किनेर लिएर आएको महमा त्यस्तै मिक्स भएको हुन्छ भनेरै घरको महलाई प्राथमिकता दिएको। अनि हामीले फेरि घरको महमा पनि कुट बच्चा मिसाउने हो भने चाहिँ हाम्रो मह एकदमै छिटो बिग्रिनु जान्छ। त्यसैले चाहिँ हामीले सकेसम्म चाहिँ एकदमै राम्रो मह, प्योर मह मात्रै चाहिँ निचर्दैछौँ है। यो साल पनि म यस्तै थुप्रै मौरी ट्र्यापहरू बनाउने छु र मौरी ट्र्याप गरेर म तपाईँहरूलाई देखाउने छु, किनकि अब मलाई प्योर महको स्वाद जिब्रोमा परिसक्यो है साथीहरू। अब प्योर महको स्वाद परिसकेपछि एकदमै धेरै जाँगर आउँछ अनि त्यहाँबाट यस्तो यस्तै मौरी ट्र्याप गरेको भिडियोहरू चाहिँ तपाईँलाई म देखाउँदै आउनेछु र त्यसमा हामी महहरू पनि निकाल्नेछौँ। र जति पनि साथीहरू मौरी पाल्ने सोच बनाउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूकोमा सबैभन्दा अगाडि आउनेछ र मैले गरेको जसरी नै तपाईँहरूले पनि गरेर चाहिँ मौरी पालन चाहिँ एकदमै फ्रीमा सुरु गर्न सक्नुहुनेछ। अब चाहिँ हामीले यसरी जालीबाट चिया छान्नेले चाहिँ यसरी मजाले छानिँदैछ प्योर मह चाहिँ। र यो प्योर मह चाहिँ अब यसरी चाहिँ खासै कति छ भनेर चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन, तर समथिङ आधी लिटरभन्दा चाहिँ अलिकति कमै होला। र फाइनल्ली चाहिँ हामीले यसरी चाली पनि सक्यौँ। अब यो चालेर चाहिँ अब अलिअलि भाग लाउनु पर्ने हुन्छ, जति आउँछ त्यति चाहिँ बाँडेर खाएको राम्रो हुन्छ। त्यसैले चाहिँ अब म यसलाई भाग लाउने छु र यति यति चाहिँ पर्यो भागमा होइन। अब उहाँको चाहिँ मन्दिरमा पूजा गर्नलाई हो अनि म चाहिँ यत्तिकै प्योर मह राखेर पछि खानलाई हो। यस्तै हो साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। आजलाई यति नै, लभ you all guys.